सबैलाई नमस्कार। बिहान उठिसकेँ। उठेर अब यसो राउन्डिङ गर्नको लागि घरबाट निस्किरहेको छु। अब यसो यताउता भेटघाट पनि हुन्छ र अनि के भन्छ आफ्नो वाकिङ जस्तो घुमफिर पनि हुन्छ। कुहिरोले साथ दिएको छैन, बर्सातको टाइम हो, त्यस कारणले अहिले चारोतर्फ कुहिरोले ढकमक्क ढाकिरहेको अवस्था छ। म आफ्नो घरनिरै छु, यो देख्न सक्छौँ। यसरी अब अगाडि जानेछौँ, पर परसम्म पुगेर आउनेछौँ, हेर्नेछौँ के कस्तो छ भनेर। यसरी चल है केटा, अब हाम्रो दुईटा चाहिँ घुम्न जाने प्लान हुन्छ। यो हाम्रा सडकमा निक्लिनेछौँ। अब केही साल पछाडि चाहिँ यो सडक कालो भर्ती हुनेछ, पिच हुनेछ। अहिले चाहिँ कच्ची नै छ, देख्न सक्छौँ। महाबुवातर्फ जाँदैछु होइन, तर घरबाट हेर्नु न, साथसाथ मसँग यो प्यारो डगी पनि आइरहेछ। यसरी होइन हो, यसरी साथमा भरैबाट लागेर आइसकेको छ, आउँदैछ। देख्न सक्नुहुन्छ कहाँसम्म जान्छ यो साथ। माथि फुपूको घर छ, त्यहाँसम्म पुग्छ होला, त्यहाँबाट फर्किन्छ होइन, हो नि, फर्किन्छ नि। हेर्दा हेर्दै यसरी बाटैभरि भलाएको देख्न सक्छौँ गाइस, होइन त? यो कस्तो त फेरि गाइस नास्ता वास्ता गरेर अब उकालो अलि पानी रोकियो, एकछिन बसियो, नास्ता पानी गरियो। अब यहाँबाट उकालो लागिन्छ। गाडी रोड गयो भने त टाइम लाग्छ थुप्रो होइन। हामी उकालो सर्टकट जाने कोसिस गर्नेछौँ। यसरी सर्टकट गएर हामी अगाडि अब यो यहाँबाट लगभग 1.5-2 घन्टा लाग्छ, टपमा महाबुमा पुग्नेछौँ। अहिले अब हेर्नुहोस् चारोतर्फ दृश्य यस्तो देखिन्छ। यहाँ नास्ता गरेर हामी यहाँबाट अब जाँदैछौँ, यो हेर्न सक्नुहुन्छ। अब बिस्तारै बिस्तारै चारोतर्फ कुहिरो फाटेको भए कति सुन्दर दृश्य देखाउने थिएँ, तर कुहिरो आजकल बर्सातको टाइम भएर, किनकि मौसम साफ भयो भने सुन्दर देखिन्छ। हिउँद बर्खा हिउँदमा चाहिँ हरियाली देख्न पाइँदैन। हरियाली देख्ने भनेको यही टाइम हो, तर यही टाइममा कुहिरो लागेर ढकमक्क ढाकेको हुँदा चारौतर्फको हरियाली चाहिँ पुरा क्लियर हामी देख्न पाउँदैनौँ। जहाँसम्म कुहिरो फाट्छ हट्छ त्यहाँसम्म हामी नजर यसरी देखाउन सक्छौँ। तल गाउँ छ, हेर्नुहोस् त्यो गाउँ हो। यो यताउता डाँडा काँडा सबै जङ्गल पहाडहरू छ। यसरी हामी अब रोडै रोड गयो भने त टाइम लाग्छ, हामी अलिकति सर्टकट हिँड्ने प्रयास गर्नेछौँ। यहाँबाट यस्तो गएर यसरी सर्टकट जाने प्रयास गर्नेछौँ। माथि हेर्न सक्छौँ। त्यसरी यो बाटो भारी बोकेर उकालो जानुपर्छ। यहाँ धेरै खतरनाक बाटो छ, हामी तपाईँलाई देखाउनेछौँ उकालो कसरी जाने कस्तो। गाइस देख्न सक्छौँ यो चट्टानमा बडा मुस्किल भइरहेछ। हामी देख्न सक्छौँ पानी परिरहेको अवस्था उकालोमा। त्यो साथीहरू अनि यो बाटो चाहिँ पैदल हिँड्ने, भारी बोकेर 50-60 किलो भारी बोकेर तल माथि। गुड इभिनिङ भन्नुपर्दा सबैलाई थाकेको अवस्था छ उकालो चढाइ चढ्दा। गाइस तपाईँहरूलाई एक जरुरी कुरा गर्नु छ, भन्नु छ। तपाईँहरूलाई देखाउँदै गरेको बाटो, यो दृश्य, जो यो ठाडो बाटो देखिन्छ त्यहाँ माथि हेर्नुहोस्, यसरी हेर्दा हेर्नुहोस् यो चट्टान चट्टान चट्टानबाट यो कुनै बेला 8-10 वर्ष 10-12 वर्ष पहिला जुम्ला हुम्ला कालीकोट मुगु लगायतका मान्छेहरू यो बाटोमा अहिले त गाडी उकालो बडा गाह्रो भइरहेछ, बार बार ड्रोन स्विच भएर के अरे क्यामेरा स्विच भइरहेछ। ओहो, यस्तो खतरा बाटो छ कि डर लाग्दो। हेर्नुहोस्, यस्तो डेन्जर बाटोमा जाँदैछौँ हामी। यो देख्न सक्छौँ उकालो, यो उकालोमा हामी यसरी नै जानेछौँ। देख्न सक्छौँ यो उकालो चढ्दै चढ्दै यहाँबाट लगभग 1 घन्टा लाग्छ टपमा पुग्न होइन। यो देख्न सक्नुहुन्छ गाइस, यो हो लिस्नी। लिस्नी नाम रहेको केही कारण हो, ढुङ्गाको लिस्नी बनेको छ, लिस्नु के सिँढी बनेको छ। के गर्नु दोस्त, यस्तै हुन्छ, गाह्रो हुन्छ पैदल यात्रा गर्न। ओहो, कुहिरो फाटेको छैन, नत्र चारोतर्फको दृश्य देखिन्थ्यो गाइस। त्यो देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ जस्तो सस्तो उकालो चढिरहेको अवस्था। यहाँबाट खस्यो भने त हजुर चोक्टा भेटी। यो बाटोमा उही बेलाको पानी खाने नाउलो यो देख्न सक्नुहुन्छ, यो पानी खाने नाउलो हो। हेर्नुहोस्, जति चाहिँ के भने पुरानो मान्छेलाई साहसी मान्नुपर्छ यो बारेमा। यो देख्न सक्नुहुन्छ, यो बाटोमा भारी बोक्ने बाब्रे, उहिलेका मान्छे त तगडा तगडा हुन्। यो बाटोमा गाइस 50-60 किलो भारी बोकेर जान्थे। लगभग 7700 मिटर हाइटमा पुगिसकेका छौँ। यो महाबुको मेन पोइन्ट हो। शिवजी त यहाँभन्दा माथि छन्। शिवजीको लगभग हाइटमा पुगिसक्यौँ गाइस। यो गाडी बाटो हो, तर गाडी अहिले आउँदैन, ट्र्याक्टर मात्रै पुग्छ नि यहाँ। हाइटमा कुहिरो फाट्यो भने चारोतर्फ दृश्य बढिया देखिन्छ, राम्रो देखिन्छ। अहिले कुहिरो ढाकेको अवस्था, 10-15 मिनटमा टप गाह्रो छ, गाह्रो छ। देख्न सक्नुहुन्छ, आइयामा देख्न सक्नुहुन्छ ढुङ्गाको सिँढी हो। म यो सिँढीमा उकुस मुकुस भएर हिँडिरहेको छु जस्तो तस्तो गरेर। साउन पुन्नीको शिवजी दर्शनको लागि त अझै काफी टाइम छ। म अलि छिटै नै यात्राको क्रममा आइरहेको छु, देख्न सक्छौँ। टफ ल हेर्नुहोस् गाइस, महाबुको टप हो यो, टप क्याम्प भनिन्छ यसलाई। महाबुअ शिवजीको दर्शन गर्न त यहाँबाट अगाडि अझै नै लगभग 3, यदि कुहिरो फाटेको भए चारोतर्फ क्या दृश्य देखिन्थ्यो, क्या मनमोहक हुन्थ्यो। यहाँबाट अगाडि 3-4 किलोमिटर अगाडि नै जानुपर्छ, माथि हाइट चढ्नुपर्छ। त्यही भएर हामी त अब आज जाँदैनौँ, अब अगाडिको गन्तव्य छ। यो देख्न सक्नुहुन्छ।